नमस्कार, welcome back to Brain Loot Nepal. योभन्दा पछिल्लो भिडियोमा हामीहरूले टेस्टिङ अफ हाइपोथेसिसको जेड टेस्टभित्र पनि सिङ्गल मिन अन्तर्गतको टु टेल टेस्ट टाइपको क्वेसनहरू चाहिँ हामीहरूले गऱ्यौँ र आजको यस भिडियोमा भने हामीहरूले वान टेल टेस्ट टाइपको क्वेसनहरू गर्न गइरहेका छौँ। र मैले हजुरलाई पहिले बताइसकेको छु, टु टेल र वान टेल टेस्टको कसरी पत्ता लगाउने भन्दाखेरि केही वर्डहरू हुन्छन्, केही त्यस्ता वर्डहरू हुन्छन्, त्यो वर्डहरू हामी पढेर चाहिँ हामीहरूले यो वान टेल र यो टु टेल टेस्ट टाइपको क्वेसनहरू हो भनेर हामी छुट्याउन सक्ने गर्छौँ। त्यस कारणले गर्दा आजको यो वान टेल टेस्टको क्वेसन हो र यसमा चाहिँ हामीले त्यो वर्ड कहाँनिर छ भनेर चाहिँ हामी त्यो पत्ता लगाउँछौँ र त्यसले गर्दा हामीहरूलाई यो वान टेल टेस्टको क्वेसन हो कि टु टेल टेस्टको क्वेसन हो भनेर चाहिँ हामीले मजाले छुट्याउन सक्छौँ। अब यसमा हेर्नुहोस् त, a mayor of Kathmandu city claim that the average income of family living in Kathmandu is at least, हेर्नु त यहाँ, is at least rupees 3 lakh. अब हेर्नु है, मैले पहिले के भनेको थिएँ भन्दा कुनै पनि प्रश्नमा हामीले एउटा क्लेम सेन्टेन्स हेर्नुपर्छ अथवा क्वेसन सेन्टेन्स हेर्नुपर्छ, त्यसैमा नै चाहिँ हामीहरूको वान टेल हो कि टु टेल भनेर प्राय जनरली चाहिँ त्यसैमा चाहिँ हामीलाई दिएको हुन्छ। योमा के छ, एउटा क्लेम सेन्टेन्स हेरौँ त। A mayor of Kathmandu city claim गरेको छ, claim that the average income of family living in Kathmandu is at least rupees 3 lakh in a year भनेपछि हामीलाई यहाँनिर वर्ड के आयो भन्दा एटलिस्ट। मैले भनेको थिएँ less, greater, at least, higher, taller, lower, up to, only, यस्ता खालका वर्डहरू युज भयो भने यो हामी के हो, यो हामीहरूको वान टेल टेस्ट हो होइन। त्यस कारणले गर्दाखेरि पनि हामी थाहा पायौँ कि यो वान टेल टेस्ट टाइपको क्वेसन हो भनेर यसरी हामी बुझ्नुपर्छ है। ल, अनि a random sample of 100 family selected होइन from the Kathmandu produce a mean of rupees 2,88,000 with a standard deviation of rupees 80,000 होइन। Use a 5% level of significance, can you conclude that mayor's claim is true भनेको छ है। अब यो जसले यो मेयरले चाहिँ क्लेम गरेको छ नि त एभरेजमा यति, अब हामीले स्याम्पल ल्याएर हेर्दाखेरि चाहिँ कति भयो, यो 2,88,000 भएको छ। अब यो चाहिँ ठिक छ कि छैन भनेर चाहिँ अब हामीले के गर्छौँ त, यो हामी टेस्टिङ अफ हाइपोथेसिस गर्छौँ। र यसमा मैले के भनेको थिएँ, जति पनि हामीलाई न्युमेरिकल भ्यालुहरू दिएको छ त्यही अनुसार चाहिँ हामीले के गर्नुपर्छ, फर्स्टमा गिभन सार्नुपर्छ। गिभन यो के भयो, यो मेयरले चाहिँ होल काठमाडौँको चाहिँ हाम्रो एभरेज इन्कम चाहिँ यति होला भनिसकेपछि चाहिँ अब के भयो भन्दाखेरि त्यो चाहिँ होल पपुलेसनको भएको हुनाले यो एभरेज भनेको यो मिन हो, यो भनेको पपुलेसन मिन भयो। पपुलेसन मिन लाई हामीले केले जनाउँछौँ, म्यु is equal to 3 lakh. अब हामीले स्याम्पल ल्यायौँ, कति ल्यायौँ स्याम्पल, स्याम्पल साइजलाई हामीले स्मल एनले डिनोट गर्छौँ, 100 फ्यामिलीज यानि कि 100। त्यसपछि प्रड्युस अ मिन, यसपछि के स्याम्पलको मिन कति रहेछ, sample mean is X bar, X bar बराबर 2,88,000 हैन। त्यसपछि यसको स्याम्पलसँग रिलेटेड भएको यो स्ट्यान्डर्ड डेभिएसन, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हुन्छ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन is हामीले के भन्छौँ, अब यस्तो पपुलेसनको लागि सिग्मा भन्छौँ, sample standard deviation small S is 80,000। ल, हामीले यो के चारवटा भ्यालु दिइसक्यो। यो पछि अब हामीलाई लेभल अफ सिग्निफिकेन्ट 5% दिएको छ, यो चाहिँ पछि आफ्नो स्टेपमा लेखौँला। अब हामीलाई यो चारवटा इन्फर्मेसन दियो होइन, यो दिइसकेपछि अब हामीहरू चाहिँ मजाले चाहिँ हामी के अगाडि बढ्न सक्छौँ। अब यो इन्फर्मेसन पाइसकेपछि अब हामी फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि अब हामीहरूले फर्स्टमा स्टेप 1 होइन, हाम्रो फर्स्टमा के हुन्छ, स्टेप वानमा चाहिँ हाम्रो के हुन्छ भन्दा हामीले हाइपोथेसिस फर्मुलेसन गर्ने हो। हाइपोथेसिस फर्मुलेसन गर्दाखेरि एउटा नल हाइपोथेसिस अर्को अल्टरनेटिभ हाइपोथेसिसलाई चाहिँ हामीले के गर्नुपर्छ, सेटअप गर्नुपर्छ। फर्स्टमा नल हाइपोथेसिस, अब है नल हाइपोथेसिसलाई हामीले के भन्छौँ, H0, H0मा म्यु। अब हेर्नु है, मेन कुरा यहाँनिर ध्यान दिनुपर्ने कुरा छ।
यहाँनिर कस्तो छ भन्दा हामी नर्मली चाहिँ के गर्छौँ भन्दाखेरि जुन क्वेसनमा पनि नर्मली हाइपोथेसिस गर्दा त्यो भनेको त्यही बराबर हो भने इक्वल गर्छौँ हो, अर्कोलाई चाहिँ के भन्छौँ not equal अथवा लेस अथवा ग्रेटर, त्यो चाहिँ पछाडिको कुरा हो अल्टरनेटिभ हाइपोथेसिसमा। तर हामीहरूले प्राय चाहिँ नल हाइपोथेसिस भनेको चाहिँ म्यु इक्वल टु भनेर चाहिँ हामीले कति लेख्ने गर्थ्यौँ, म्यु इक्वल टु हाम्रो कति 3 लाख, एक दस सय हजार दस लाख, ल यो लेख्थेँ। तर है अहिले रिसेन्ट ट्रेन्ड अनुसार एउटा नोट लेख्नु होला, यही गर्दा पनि केही मिस्टेक हुँदैन है, यही गर्दा पनि कुनै मिस्टेक हुनेवाला छैन। तर नोटमा रिसेन्ट ट्रेन्डमा रिसेन्ट ट्रेन्ड अहिले पछिल्लो ट्रेन्ड हेर्ने हो भने यो के छ, यो भनेको एटलिस्ट हो नि, यस्तो एटलिस्ट यो वर्ड आएको छ भने जस्तो एटलिस्ट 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 आयो नि त, एटलिस्ट आएको बेलामा जुन हाम्रो नल हाइपोथेसिस एच जिरो छ, एच जिरो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा म्यु जुन हुन्छ, म्यु चाहिँ हामीले के गर्ने चलन छ भन्दा यो ग्रेटर अर इक्वल टु चाहिँ जति भ्यालु छ त्यो लेख्ने चलन छ। Greater or equal to, at least भनेको के हो, एटलिस्ट त्यति हुनु पर्यो, एटलिस्ट त्यति हुनु पर्यो, एटलिस्ट त्यति इक्वल, एटलिस्ट त्यति इक्वल अर त्योभन्दा बढी पनि हुनसक्छ, एटलिस्ट त हुनु पर्यो नि हो भन्न खोजेको यस्तो खालको ग्रेटर अर इक्वल टु लेख्ने चलन छ। यस्तै अप टु, एटमोस्ट र ओन्ली, यस्तो तिनवटा वर्ड यो रिसेन्ट ट्रेन्ड अनुसार है यो लेख्ने चलन भएको। हामी नल हाइपोथेसिसलाई पनि यसरी चाहिँ लेख्न सक्छौँ भनेर चाहिँ यो नोट दिएको मैले। नै हजुर म त्यस्तो कन्फ्युज छ, म बराबर लेख्छु भनेर यो इक्वल टु तरिकाले लेख्दा पनि केही फरक पर्दैन। यो साइन मिस्टेक गर्नुभन्दा त बरु के यो इक्वल टु नै लेख्नु होला हजुरहरूले। यदि यो कन्फिडेन्ट छ, मलाई यो 100% थाहा छ भने मात्र यो साइन युज गर्नु होला, लेस अर इक्वल टु अथवा ग्रेटर अर इक्वल टु। तर यस्तो खालको केसमा चाहिँ यदि मलाई यदि कन्फ्युजिङ भएको छ भने त्यो मिस्टेक चाहिँ नलेख्नु होला है। मिस्टेक लेख्नुभन्दा त बरु के लेख्ने, म्यु बराबर चाहिँ 3 लाख लेख्ने होइन। यो चाहिँ जुन हामीले अघिदेखि पढायो नल भनेको चाहिँ के हो, इक्वल टु हुन्छ भनेर त त्यही वालै लेख्नु होला है। यदि अप टु, एटमोस्ट र ओन्ली आएको केस छ भने फेरि हामीले के हुन्छ, एच जिरोमा चाहिँ के हुन्छ म्यु, यो चाहिँ के लेस अर इक्वल टु जति भ्यालु छ त्यो है। यो चाहिँ के हो हाम्रो रिसेन्ट ट्रेन्डमा चाहिँ यस्तो लेख्ने चलन छ है। एटलिस्टलाई यो साइनले र के भन्छन् यो हाम्रो अप टु, एटमोस्ट र ओन्ली है, अप टु, एटमोस्ट र ओन्लीलाई चाहिँ त्यो यसरी चाहिँ के भन्छन् लेस अर इक्वल टु लेख्ने चलन छ। अब हामीले चाहिँ यसमा चाहिँ मैले रिसेन्ट ट्रेन्ड अनुसार फ्लो गरेर चाहिँ यसलाई मैले के लेख्छु भन्दाखेरि इक्वल टु नलेखेर अब हाम्रो के छ यो एटलिस्ट छ नि त, यहाँ चाहिँ एटलिस्ट, एटलिस्ट भनेपछि हेर्नु त एटलिस्टलाई के गर्ने यस्तो इक्वल टु 3000 लेखेँ है। अब यो लेख्दा बित्तिकै हामीले के लेख्ने अर्को चाहिँ, अर्को हामीले यसलाई मेटिदिन्छु है। अब हामीले के लेख्ने हो, यसलाई ल्याङ्ग्वेजमा लेख्ने हो। अब ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो भन्दा यो जुन साइन छ त्यही साइनलाई ल्याङ्ग्वेजमा लेख्ने हो कि। यो के हो, यो हाम्रो के हो त the average income of family, the average income of family, the average income of family living in Kathmandu, living in Kathmandu, living in Kathmandu is, पहिला हामीले के लेख्थ्यौँ सिधै इज 3 लाख लेख्थ्यौँ, तर अब के लेख्ने यो त is greater or equal to 3 lakh हुने भयो कि, is greater or equal to 3 lakh अथवा यसलाई डाइरेक्ट is at least 3 lakh भन्ने हो है। Greater or equal to rupees एक दस सय हजार 3 लाख अर सिधै यो ग्रेटर अर इक्वल टु भनेकै के हो, अर एटलिस्ट हो, अर एटलिस्ट यसलाई सिधै अर यो एटलिस्टै भनेर वर्ड युज पनि गर्न सकिन्छ। नै म यो साइनलाई डिफाइन गर्छु भन्दा यसरी is greater or equal to यो भन्न सकिन्छ है, greater equal to rupees 3 lakh. ल अब नल हाइपोथेसिस पछि हामी अर्को गर्ने भनेको हाम्रो अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस। अब हाम्रो अल्टरनेटिभ हाइपोथेसिसलाई के गर्छौँ हामी एच वान है। अब फर्स्टमा अब यो के हो भन्दा टु टेल होइन, टु टेल भएको भए हामीले के गर्थ्यौँ सिधै टु टेल भएको भए यो यस्तो not equal to गर्थ्यौँ, तर यो टु टेल होइन भने त अब कि त लेस देन हुन्छ कि त ग्रेटर देन हुन्छ होइन।
अब यो के हो भन्दाखेरि मैले के भनेको थिएँ, वान टेल त हो, वान टेलमा अब वान टेलमा लेफ्ट टेल टेस्ट हो कि राइट टेल टेस्ट हो त्यो पत्ता लगाउनु पर्छ। त्यो पत्ता लगाउने मैले हजुरलाई सजिलो तरिका भनेको थिएँ। हामीले हेर्ने भनेको एक्स बार र म्युलाई कम्पेयर गर्ने हैन। अब हेरौँ, यदि एक्स बार ठुलो छ भने सम्झिनु है, जब हाम्रो एक्स बार ठुलो हुन्छ त्यो राइट टेल टेस्ट हुन्छ, जब हाम्रो चाहिँ म्यु ठुलो हुन्छ चाहिँ के हुन्छ, त्यो लेफ्ट टेल टेस्ट हुन्छ है। हाम्रो फर्मुला के छ थाहा छ? एक्स बार माइनस म्यु छ कि नै भन्नु त? X bar minus mu upon चाहिँ हाम्रो के हुन्छ, जे होस् ल अहिले यासै लेखौँ, यास अपन रुट एन छ भने जस्तो एक्स बार माइनस म्यु गर्दाखेरि यो फर्मुला युज गर्ने बेलामा के हुन्छ भन्नु त? यदि एक्स बार ठुलो छ भने पोजिटिभ आउने भयो, एक्स बार के भन्छ अरे सानो छ भने नेगेटिभमा आउँछ, नेगेटिभमा आउनु भनेको लेफ्ट टेल टेस्ट, पोजिटिभमा आउनु भनेको के हो, राइट टेल टेस्ट। त्यस कारणले गर्दाखेरि त्यसरी बुझ्दा पनि भयो, नै त सिधै मैले के बुझ्नु होला भन्दा एक्स बार यदि चाहिँ ठुलो छ भने राइट टेल टेस्ट हैन, यदि यो म्यु ठुलो छ भने चाहिँ के हो, त्यो चाहिँ लेफ्ट टेल टेस्ट। अब हाम्रो एक्स बार ठुलो छ कि म्यु ठुलो छ हेरौँ त, एक्स बार 288, यो 3 लाख भनेपछि म्यु ठुलो छ भन्दा बित्तिकै यो के भयो, लेफ्ट टेल टेस्ट भयो, लेफ्ट टेल टेस्ट। अब लेफ्ट टेल टेस्ट हुँदा बित्तिकै त के हुने भयो, यो लेस देन हुने भयो है, म्यु is less than, हेरौँ त mu is less than 3 lakh. यसलाई ट्याक्क ल्याङ्ग्वेजमा लेख्ने, the average income of family living in Kathmandu is less than rupees 3 lakh लेख्ने है। ल यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि the average income of family living in Kathmandu is less than, अब लेस देन भयो नि त साइनलाई गर्ने, लेस देन कति 3 लाख रुपिस एक हजार सय हजार लाख। ल यो चाहिँ हाम्रो फर्स्ट स्टेपको भयो। हामीले चाहिँ यो हाइपोथेसिस फर्मुलेसन गऱ्यौँ। हाइपोथेसिस फर्मुलेसन गर्दा बित्तिकै अब हामीले चाहिँ के गर्यौँ, टेस्ट the स्ट्याटिस्टिक्सलाई हामी टेस्ट गर्ने अन्डर एचओमा है। अब हामी सेकेन्ड स्टेपतिर लाग्यौँ। अब हामी स्टेप 2, अब स्टेप 2मा के हुने भयो, टेस्ट स्ट्याटिस्टिक्स गर्ने अन्डर एचओ। हामीले नल हाइपोथेसिस अन्डर चाहिँ हामी के गर्छौँ, स्ट्याटिस्टिक गर्छौँ। यसबाट हामीले जेड भ्यालु निकाल्ने हो, जेड क्याल्क निकाल्ने हो। जेड बराबर हाम्रो फर्मुला के हुन्छ भन्दा जेड टेस्टमा X bar minus mu, X bar minus mu upon, हेरौँ त X bar minus mu upon. अब यस्तो छ नि त, यसमा पपुलेसन दिएको भए हामीले चाहिँ अब त्यसको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन सिग्मा लेख्थ्यौँ होइन। यसमा त के दिएको छ, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भनेपछि स्मल एस अपन चाहिँ हाम्रो के हुन्छ, रुट एन हुन्छ है। ल अर हाम्रो के हुने भयो, जेड बराबर चाहिँ एक्स बार भनेको कति दिएको थियो भन्दाखेरि 2,88,000, 2,88,000 माइनस 3 लाख अपन एस भनेको 80,000 अपन चाहिँ रुट कति भयो, रुट ऊ भएको, सरी यहाँ त सही त छ, कति भयो माथि माइनस 12,000 अपन 80,000 अपन 10 भयो है। अब यसलाई के गर्छ, यो 10लाई माथि लान सकिने भयो, कति हुने भयो माइनस एक दस सय हजार दस लाख माइनस 12,000 इन्टु 10 बाई के हुने भयो 80,000, एक दस सय हजार दस हजार, यहाँ तल चारवटा जिरो माथि एक दुई तिन, एउटा चारवटा जिरो कट्यो नि सबै होइन, 12 भाग 8 भयो होइन, चारले खान्छ, 4 दुना 8, 4 तिया 12 भनेपछि कति आएको भनेपछि माइनस 3 बाई 2 होइन, माइनस 3 बाई 2 भनेको कति भयो, दुई एक आने दुई, 1.5 1.5 माइनसमा है। भनेपछि अब कति आयो भन्दा अब यसलाई त हामीले के गर्ने भनेको थियौँ, माइनसमा आयो भने के गर्ने हामीले मोडुलस राख्ने, मोडुलस जेड यसलाई क्यालकुलेसन है, जेड क्यालकुलेसन बराबर मोडुलस माइनस 1.5 बराबर प्लसमा चाहिँ 1.5 आयो। यो भयो हाम्रो के जेड क्यालकुलेसन। अब जेड क्यालकुलेसन गरिसकेपछि अब हामी टेबुलेसन भ्यालुबाट चाहिँ हामी गर्नु। अब स्टेप थ्रीमा जाऊँ, स्टेप थ्रीबाट मजाले गर्न सकिहाल्छौँ। अनि त्यसपछि हामी के गर्छौँ, कम्पेयर गर्छौँ। अब जाउँ हामी स्टेप थ्रीमा। अब स्टेप थ्रीमा मजाले के गर्ने हो भन्दाखेरि हामीले लेभल अफ सिग्निफिकेन्स लेख्ने हो। लेभल अफ सिग्निफिकेन्सलाई हामीले के गर्छौँ, अल्फा अल्फा भनेको कति छ हाम्रो चाहिँ 5% छ है। यति हालिदिनु पर्यो। अब स्टेप फोरमा चाहिँ अब हामीले के गर्ने भन्दाखेरि, स्टेप फोरमा हामीले के गर्नुपर्छ भन्दा हामीले टेबुलेसन भ्यालु हेर्नुपर्छ है। टेबुलेसन भ्यालु अफ जेड। अब हामीले स्टेप फोरमा के गर्ने भन्दा tabulation value of Z, okay, tabulation value of Z for, अब यो कस्तो कुन टेस्टको लागि हो? One tail, two tail, two one टेलको लागि हो। वान टेलभित्र पनि के भन्दा हाम्रो left tail test, for left tail test under हामीले कतिमा हेर्नु पर्यो भन्दा under 5% level of significance, level of significance is, अब के हो भन्दा हामीले जेड टेबल हेर्नु पर्यो। अब के लेख्नेलाई जेड टेबुलेसन है, जेड टेबुलेसन बराबर कति हुन्छ हेर्नु पर्यो, त्यसपछि गरिहाल्छौँ। अब हामीले जेड टेबल हेर्नु पर्यो। हेर्नु त, जेड टेबल हेर्नुहोस् त, जेड टेबलमा लेभल अफ सिग्निफिकेन्ट 5% हुँदा झोकेर फेरि 1.96 लेख्ने होइन है, 1.96 त टु टेल हो। यहाँ तल हेर्नु, राइट टेल टेस्ट हुन्छ, लेफ्ट टेल टेस्टको भ्यालु दिएको हुन्छ। हाम्रो लेफ्ट टेल हेर्ने हो, लेफ्ट टेलको भ्यालु 5% हुँदाखेरि -1.645, -1 point -1 point -1 point कति हो यो 645, 645, -1.645। अब हेर्नु है, ल यो माइनसमा आयो। माइनसमा आइसकेपछि हामीले के गर्छौँ भन्दा यसलाई मोडुलस राखेर प्लस चाहिँ गराउँछौँ। मोडुलस जेड ट्याब, जेड ट्याब बराबर के हो? मोडुलस -1.645, यसलाई माइनसलाई के हुने भयो? प्लसै भएर 1.645 है। अब यस्तो भयो। अब हामीले के गरौँ भन्दाखेरि हामीले जेड क्यालकुलेसन भ्यालु पनि आयो, जेड टेबुलेसन भ्यालु पनि आयो। अब दुईटालाई कम्पेयर गर्ने र हामीले चाहिँ त्यसपछि चाहिँ अब यो एच जिरोलाई एक्सेप्ट गर्ने कि एच वानलाई एक्सेप्ट गर्ने होइन, त्यसरी चाहिँ हामीले कसलाई रिजेक्ट गर्ने भनेर चाहिँ हामी के गरौँ, एउटा डिसिजन दिउँ। अब हामी लास्ट फाइभ स्टेप फाइभमा चाहिँ हामी के गर्छौँ, डिसिजन दिन्छौँ। स्टेप फाइभ, ल अब स्टेप फाइभमा हाम्रो स्टेप फाइभ भनेको हाम्रो के भन्दा स्टेप फाइभ भनेको हाम्रो डिसिजन हो। यसमा जेड क्यालकुलेसन दिएको छ र जेड टेबुलेसन पनि दिएको छ। जेड क्यालकुलेसन 1.5, जेड टेबुलेसन चाहिँ 1.645। ल अब डिसिजन दिँदाखेरि हामीले चाहिँ कुन क्यालकुलेटेड बढी छ कि टेबुलेसन बढी छ त्यही अनुसार गर्ने। यसमा के भयो भन्दा यसमा टेबुलेसन भ्यालु बढी छ। अब टेबुलेसन भ्यालु बढी हुनु नै के हो त, हामीले चाहिँ के हो भन्दा हाम्रो एच जिरो चाहिँ हामीले एक्सेप्ट गर्ने हो होइन। अब हामीलाई के थाहा छ भन्दाखेरि नोट है यो पनि, यो हामीलाई मैले पहिले हजुरलाई भनिदिइसकेको छु। अब जेड क्यालकुलेसन, जब जेड क्यालकुलेसन भ्यालु बढी हुन्छ जेड टेबुलेसन भ्यालु भन्दा, जब जेड क्यालकुलेसन भ्यालु बढी हुन्छ जेड टेबल, यस्तो बेलामा चाहिँ हामीले एच जिरोलाई चाहिँ के गर्छौँ, रिजेक्ट गर्छौँ है। यति बेलामा चाहिँ के हुन्छ, रिजेक्ट हुन्छ। जब फेरि हाम्रो Z calculation value Z tabulation value भन्दा चाहिँ के हुन्छ, जेड क्यालकुलेसन कम हुन्छ, त्यति बेलामा चाहिँ हामीले के गर्छौँ, एच जिरोलाई चाहिँ एक्सेप्ट गर्छौँ, एक्सेप्ट गर्छौँ। भनेको मतलब अब हाम्रोमा के भयो भन्दाखेरि हाम्रोमा चाहिँ यहाँ चाहिँ के भयो, जेड टेबुलेसन भ्यालु नै बढेको हो। जेड टेबुलेसन यस्तो बेलामा चाहिँ हामीले एच जिरोलाई के गर्छौँ, एक्सेप्ट गर्छौँ। अब के लेख्ने यसलाई डिसिजन दिँदा, since tabulation value of Z is greater than के हो, calculated value of Z, that is के भयो हाम्रो Z tabulation value is greater than Z calculation value, therefore के हो, therefore it is not significant भयो यो, therefore it is not significant. जब हाम्रो सिग्निफिकेन्ट हुँदैन तब फेरि हामीले के गर्छौँ, it means H0 is accepted and H1 is rejected. जब हामीले के भन्छ, H0लाई एक्सेप्ट गर्छौँ, H1 त्यसै पनि रिजेक्टेड हुने भयो, होइन? H0 is rejected. अब यसलाई चाहिँ के गर्नु पर्यो? त्यसपछि हामीले के गर्ने हो? अब हामीले H0लाई के भन्छ भने, हाम्रो H0लाई एक्सेप्ट गरिसकेपछि हामीले के गर्नु पर्यो भन्दा, अब यही H0कै जुन हाम्रो ल्याङ्ग्वेज थियो, त्यही नै सार्नुपर्छ। के थियो हाम्रो H0 भन्दाखेरि, the average income of, therefore the average income of family in Kathmandu. अब के लेख्नु पर्यो? हाम्रो के थियो H0को त्यो ल्याङ्ग्वेज हेर्नु त, के थियो? Is greater or equal to 3 lakh or is at least 3 lakh, जे लेख्दा पनि हुन्छ है। Family in Kathmandu is at least rupees 3 lakh. यसमा के भयो भन्दाखेरि, जुन चाहिँ मेयरले चाहिँ हाम्रो क्लेम गरेको थियो नि, एटलिस्ट चाहिँ 3 लाख हुन्छ भन्दा, त्यही कुरा नै के भयो, सही भयो भन्न खोजेको हो कि है। त्यो H0 accept हुनु भनेकै जुन हामीले हाइपोथेसिस गरेको हुन्छौँ, जुन यो क्वेसनमा मेयरले हाइपोथेसिस गर्ने मान्छे को थियो यसमा? मेयर थियो नि त। मेयरले एउटा हाइपोथेसिस गरेको थियो, हो, त्यसले एजुम्सन गरेको कुरा के हो त? ट्रु भयो के, होइन? H0 accept भयो नि त। किनकि हाइपोथेसिसै भनेको, टेस्टिङ अफ हाइपोथेसिस भनेको कसैले गरेको चाहिँ त्यो एजुम्सन ट्रु छ कि फल्स छ भनेर चाहिँ हामीले के गर्ने हो? टेस्ट गर्ने हो है। अनि त्यो टेस्ट गर्नको लागि हामीले यो स्याम्पल लिएको थियौँ, होइन? यो स्याम्पल लिँदाखेरि के भयो भन्दाखेरि, यो चाहिँ जुन हामीले एक्सेप्ट गरेको थियौँ, त्यही गरेकै जुन हामीले यो मेयरले चाहिँ क्लेम गरेको थियो, एजुम्सन गरेको थियो, त्यही नै के भयो? ट्रु भयो है। H0 is accepted and H1 is। मैले यो प्रश्न गराउनुको मुख्य रिजन भनेको चाहिँ के थियो भन्दा, एउटा चाहिँ मैले यो वान टेल टेस्ट कसरी पत्ता लगाउने, यो वान टेल टेस्ट कसरी चाहिँ छुट्याउने, र अर्को कुरा चाहिँ अहिले रिसेन्टली ट्रेन्डमा चाहिँ at least, at most, up to अथवा ओन्लीलाई चाहिँ कस्तो साइन युज गरिन्छ यो नल हाइपोथेसिसमा इक्वल टुको सट्टा भनेर चाहिँ त्यो चाहिँ साइन देखाउनको लागि, चिनाउनको लागि चाहिँ मैले के यो क्वेसन गरेको। I hope हजुरहरूले राम्रोसँग बुझ्नु भएको होला, होइन? अब यस्तै गरेर यो चाहिँ हाम्रो सिङ्गल मिनको भयो, होइन? अब हामीहरूले डबल मिन, त्यस्तै गरेर प्रोपोर्सनमा पनि सिङ्गल प्रोपोर्सन अनि डबल प्रोपोर्सन, त्यस टाइपको चाहिँ जेड टेस्ट अन्तर्गत त्यस टाइपका क्वेसनहरू चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, टेक केयर।